हामी सबैको HK Nepali channel subscribe गर्नुहोला।
हेलो मित्रहरू, तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु। देवराज राई HK Nepali channel हेर्दै हुनुहुन्छ भने तपाईँलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, म अहिले वङताइसिनमा छु। यो वङताइसिनको जहाँ हाइक फर नेपाल हुन गइरहेको छ र आज प्री हाइकको लागि हामी यो ठाउँमा आएका छौँ मित्रहरू। र यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। We will rise फाउन्डेसनले आयोजना गरेको हाइक फर नेपाल विशेष गरी हुन गइरहेको छ मे 28 तारिक 2017मा र हामी पनि त्यही इभेन्टको सिलसिलामा यहाँ आएको छौँ। र आज चाहिँ प्री हाइक हो र म हङकङ HK Nepali channel यो इभेन्टको एउटा अफिसियल मिडिया पनि हो अनि म आफै पनि यसमा संलग्न भएको कारणले गर्दा हो। र मित्रहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ र म आज मेन मेन पोइन्टहरू देखाउन लागिरहेको छु।
Good morning, namaste. This is the place where we going to gather here. यो चाहिँ हाम्रो चाहिँ जम्मा हुने जग्गा हो, वाङताइसिन टेम्पल। भर्खरै मात्रै म यहाँ एक्जिट B2बाट बाहिर निस्केको छु। धन्यवाद, thank you. हो किशोर,
हेलो, We Will राइजको हाइकिङको लागि हामी यहाँ होङताइसिङ टेम्पलमा जम्मा हुन गइरहेका छौँ।
Free hike, free hike.
Pre hike, this is the place where we going to hike, start hike for the We Will Rise Foundation. Today we are going to pre hike. Thank you.
यहाँहरूलाई खास गरी हाइकिङको यो प्री हाइक हो, हाइक फर नेपालको लागि, त्यसैले हामी चाहिँ उकालो चढ्दैछौँ र हामी चाहिँ खास गरी अर्गनाइजर टिमहरू चाहिँ खास गरी आज यो चेक पोइन्ट चेकको लागि अनि प्री हाइक भनेको छ यसलाई। र यहाँहरूलाई हाम्रो भिडियो यो युट्युबमा राख्ने नै छौँ। तपाईँलाई विभिन्न पोइन्टहरूको बारेमा अवश्य पनि म देखाउने नै छु। मित्रहरू, हामी लगभग 3 किलोमिटर माथि आइपुगेका छौँ। धेरै मान्छेलाई छोडियो, पछाडि नै छन्, हामी चाहिँ अलि अगाडि आइपुगेका छौँ। र यो ठाउँमा हाइक फर नेपाल हुँदैछ र तपाईँले मेरो च्यानल हेर्दै हुनुहुन्छ, thank you so much. म अरू यो पोइन्टहरू पनि म तपाईँलाई गर्नेछु।
हिँड्नुहुन्न उहाँहरू, अब आज आउनु रहरले।
सर ल welcome.
Thank you. Thank
तपाईँ यो घट्ने कारण के रहेछ भनेको त यही रहेछ। केही भन्नुहोस् न, Say something है हाइक फर नेपालको बारेमा।
you. Firstly, Hike for Nepal. Firstly, sorry for my speed breathing. Which is Hike for Nepal, which is really good. It goes for a noble cause. So I guess it is really important for your health. As everyone says, health is wealth. If you have your health and a nice conditions, there is no any objections to get those kind of wealth what we could see. So what I would like to suggest all people coming for the next hiking is, please guys, do participate on this hiking, which is really good. Look at me, you get completely sweat. So I guess, I think, which is good for my big tummy. So you too guys, you can see lots of old people. As compared to those Chinese, number, we got less number of Nepalese doing hiking. So again, I would like to encourage you guys and ask you guys to do more hiking, which is good for health. And thank you for the organizers, Hike for Nepal. I still got two bands in my hand.
So thank you again. And let's enjoy the hiking. Thank you.
Thank you. हामी चेक पोइन्टमा यो कुन ठाउँमा हो हाम्रो? हजुर,
यो 13 पास भन्ने लाइन
हजुर, म्याक्लेहोस ट्रेलको यो म्यापहरू हो।
के अरे, लाइन रक कन्ट्री पार्क
हङकङमा प्रायः जस्तो सबै ठाउँमा यस्तो म्याप गाइडहरू राखेको छ र हाम्रो नेपाली दाजुभाइहरूले नै सुरु गर्नुभएको गोर्खालीहरूको समयमा सुरु
वेस्ट साइडमा छ क्या? इस्ट साइड हो।
13 पास चाहिँ अलि माथि यो रोड चाहिँ 13 पास
भएका धेरै ट्रायलहरू छन् र
सातिन पास
रोडै
आज हामी यो प्री हाइक अन्तर्गतमै माथिल्लो पोइन्टहरूमा छौँ।
सातिन पास रोडै हो। यो चाहिँ हामी इस्ट साइड मेन इन्ट्रेन्स तलपट्टि त्यो गाडीको
मेक्लेहोसको स्टेसन।
जानु लाग्यो।
हाम्रो रफ्तारी होइन कि।
वेट गेन भयो। या घाट भैरी घाट गाह्रो भयो।
एउटा सेल्फी चाहिँ खिच्नै पर्ने भयो।
सेल्फी
ल ल ल ल, यो पनि कहाँ अझै माथि त एकदम राम्रो छ। देव आयो, ल सेल्फी देव, सेल्फी एरो गरिदिने,
यस,
अगाडि आउने
सबभन्दा राम्रो त्यही होला, एरो गरिदिने।
एरो गरिदिने
मान्छे पनि हुन्छ
होइन, हाइक फर नेपाल भन्ने चाहिँ उस नै हुन्छ के अरे, एरो हुन्छ नि, हाम्रो रिबन हुन्छ क्या, रिबन चाहिँ टाँगिराखेको।
हामी चेक पोइन्ट 2मा आइपुगेको छौँ। लाइन रकतिर हामी जाँदैछौँ। बाई the way, र यहाँहरूलाई मेरो यात्रा हेरिरहनु भएको छ, thank you so much. अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। It's hard work you know. र तपाईँहरूलाई म लास्ट स्टपसम्म लैजान्छु। Thank you. र मेरो I'm missing my
जति बच्चासँग त्यो इन्जोय गर्ने।
मेरो छोरालाई मिस गरिरहेको छु, मेरो श्रीमती मिस गरिरहेको छु। सर कस्तो लागिरहेछ?
ठिक छ, अब स्टेज 5 को पहिलो हो आज, एकदम गाह्रो भयो, फिल भयो, तर अब हामी प्री हाइकको लागि आज रुट हेर्दैछौँ।
हजुर हजुर, एभरेस्ट डेमा हामी कन्सुल जेनरल अफिससँग मिलेर काम गर्दैछौँ।
हजुर
हाम्रो कन्सुलेट हजुर हुनुहुन्छ।
हजुर, अब हामी आउँ हाइक गरौँ, सबै हेल्थी रहौँ होइन।
हजुर,
अनि यसरी हाइक गर्दाखेरि स्वास्थ्यको लागि धेरै राम्रो रहेछ, अलिअलि पसिना बगाउनु पर्दो रहेछ।
स्वास्थ्यको लागि पनि राम्रो भयो। हजुर, हामी अहिले पिकमा आइसकेको छ। यो पिक हो र हाइकको सबैभन्दा हाई अल्टिच्युडमा रहेको यो 490 मिटर हाई हो।
इज्जतको सवालले आज माया बहिनीसँग चाहिँ हिँड्ने हो।
हुन त
इज्जतको सवाल थियो नि त यार।
नेपालमा हुन त धेरै धेरै छ, यो
एउटा हाम्रो किशोर दाइले चाहिँ लाउरे भएको इज्जतको सवाल होइन।
क्याप्टेन साहब हो, क्याप्टेन साहब
495
म चाहिँ हाइकर
चाहिँ
मिटर उसमा हो र यो हाइक फर नेपालको लागि चाहिँ यो चाहिँ सबैभन्दा अप
खान्थिनँ, हाइकर भएको इज्जतको सवालले हिँडेको क्या त। पहिला मेरो बिकाम
मेरो बिकाउने पहिला
हिलको टपमा हो र यसपछि चाहिँ
ए हो, नपुगे होइन, पुग्दैन होला मसित पनि छ क्या त
पुग्छ त, दुई प्याक छ नि मेरो।
डाउन हिल रहेको छ।
टन्नै फ्रिजमा हिजो रातभरि फ्रिजमा हालेर लिएर
Take one, take one.
Thank you.
Thank you so much. अहिले हामी चाहिँ चेक पोइन्ट 2 कटेर अहिले पिकमा आइपुगेको छौँ, लाइन रक पिकमा।
अब यहाँ बसेर पानी खानु पर्छ।
यो पिक चाहिँ अहिले हाम्रो थकाइ मेटाउँदैछ हामीले चाहिँ यहाँ चाहिँ। अनि सानो हामी चाहिँ केक पनि खाँदैछु। Hope I we waiting for someone to just finish this cake. I hope they will be able to get one more cake as well. Thank you so much.
Hiking रुटहरू छन्। यस्ता हाइकिङ रुटहरूमा हिजो आज नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हाइक गरिरहनु भएको छ। आफू मैले पनि धेरै भयो एक्सर्साइज नगरेको कारणले गर्दा निकै कठिन भयो। स्टेज 5 रहेछ यो ठाउँ, त्यसैले निकै गाह्रो भयो। हङकङमा धेरै यस्ता जो हाइकिङ रुटहरू बनाइएको छ र हिजो आज नेपालमा पनि, नेपालको विशेष गरी सहरी क्षेत्रमा जो अर्बन एरियाहरूमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हाइक गरिरहेको देख्छु म। धरानतिर पनि, पोखरातिर पनि, अन्य सहरहरूतिर पनि। गुड फर हेल्थ र thank you so much. अनि मेरो च्यानल यो एकदमै टपबाट चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म मेरो यो निकै मेहनत गरेको भिडियो हो र यहाँहरू सबैजनालाई एचके नेपाली च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध रहेको छ। र तपाईँ हेर्दै हुनुहुन्छ एचके नेपाली च्यानल र यस्ता थुप्रै भिडियोहरू म तपाईँलाई देखाउने नै छु। Thank you so much. अनि लाइकको अपेक्षा गर्छु र अरूलाई पनि सेयर गरिदिनुहोस् भन्ने म अपेक्षा गर्दछु, आशा गर्दछु। र thank you so much. केही कुराहरू छ भने तल कमेन्ट पनि लेख्न सक्नुहुन्छ है त। यो जब अम्ब्रेला मुभमेन्टहरूले आन्दोलन गर्नुभयो, यो लाइन रक यसको मुनिको भिरमा उहाँहरूले ठुलो फ्ल्यागहरू पनि राख्नु भएको थियो। मेरो विचारमा यही स्पट हुनुपर्छ, यही ठाउँबाट हो। त्यसैले तपाईँहरूलाई मैले यो ठाउँको अवलोकन गराइरहेको छु। रिङ्गटा चल्यो होला, हल्लिरहेछ है, sorry for that.
Come for a hike for Nepal.
Okay.
Yes, that's it.
Please come for a hike in Nepal.
Yeah, hike for Nepal.
Hike for Nepal.
Hike for Nepal.
Yeah.
Hike for Nepal.
Yeah.
नगरौँ।
गएछ नि त अन्नपूर्ण गएछ है।
प्रोग्राम हाम्रो त्यो एभरेस्ट डेको उसमा हामी हाइकिङ गर्न लागेकोमा अहिले प्री हाइकिङ गर्दैछौँ हामी। है, हाम्रो यहाँ क्यामेरा टोलीहरू सब हुन्छ, अङ्कलहरूले खिचिरहनु भएको छ यहाँ।
हेलो हेलो महानुभावहरू, आज निकै रमाइलो भयो। हामी 7 बजेदेखिको हाम्रो यात्रा लगभग 3 घन्टापछि हामी यो फिनिसिङ पोइन्टमा आएको छौँ र हामी अघि न माथि गएका थियौँ। माथि एकदमै म यहाँबाट त्यो उचाइ पनि देखाउँछु र यो चाहिँ यो ग्यादरिङ पोइन्ट या टोइलेटहरू, पब्लिक टोइलेटहरू पनि रहेको छ।